नेपाली कंग्रेसका सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्री ओलीले चिनिया शैलीको कम्युनिस्ट शासन प्रणाली नेपालमा लागू गर्न खोजेकै कारण असफल भएको बताउनु भएको छ। नेपाली कंग्रेस तिलोत्तमा नगर समितिले आयोजना गरेको विरोध प्रदर्शन सभालाई सम्बोधन गर्दै खाँडले अहिले संसार लोकतन्त्रको पक्षमा, जनताको पक्षमा भएको भन्दै ओली सरकार निरङ्कुश अधिनायकवादी हुन थालेका कारण यो अवस्था आएको बताउनु भएको हो। कार्यक्रममा बोल्दै खाँडले सरकारले जनताको मौलिक अधिकार कुण्ठित गर्न खोजेको आरोप लगाउनुभयो।
पार्टीको पछाडि लाग्नु, कम्युनिस्ट पार्टीलाई साथ दिनु भनेको गरम मौसममा कोट लगाउनु जस्तै हो, जाडो मौसममा टी सर्ट लगाएर हिँड्नु जस्तै हो के बेमौसमी हो यो। भयङ्कर चैत वैशाखमा चाहिँ नि कोट लगाएर, ओभरकोट लगाएर हिँडे जस्तै अहिले माघको यो चिसोमा चाहिँ नि बन्डी लगाएर टी सर्ट लगाएर यहाँ थुरथुर कामे जस्तै। संसार अहिले लोकतन्त्रको पक्षमा छ, संसार आम नागरिकको पक्षमा छ, संसार जनताको पक्षमा छ। जनता आफैले आफूलाई मालिकको रूपमा स्थापित गरेको छ। त्यस कारणले राजतन्त्र टिक्दैन, त्यस कारणले निरङ्कुशता टिक्दैन। लोकतान्त्रिक देशमा पनि यदि नेताहरू निरङ्कुश हुन थाले, अधिनायकवादी हुन थाले, नेताहरूले जनताप्रतिको उत्तरदायित्व बिर्सियो भने जनताले उनीहरूलाई बदलिरहेका। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हो भने जनताले आफ्नो नेता आफै चुन्छ। लोकतन्त्रको सुन्दर पक्ष, सबैभन्दा सुन्दर पक्ष हो जनताले परिवर्तन गर्छ, जनताले चेन्ज गर्छ। त्यस कारणले परिवर्तन लोकतन्त्रको सुन्दर पक्ष हो। जनताले आफ्नो नेताको आफै छनौट गर्ने, चुनाव गर्ने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। तर कम्युनिस्ट शासन व्यवस्थामा जनताले नेता छान्न पाउँदैन, जनताले जनप्रतिनिधि छान्न पाउँदैन, जनताले राष्ट्रपति छान्न पाउँदैन, जनताले प्रधानमन्त्री छान्न पाउँदैन। कम्युनिस्ट शासन व्यवस्था भएका देशहरूमा त्यस्तै खालको शासन व्यवस्था उहाँहरूले नेपालमा ल्याउन खोज्नु भएको थियो। त्यसै कारणले उहाँहरू अहिले असफल हुनुभएको छ। जग्गा जमिनमाथि यदि राज्यले आवश्यक पर्यो भने कब्जा गर्न सक्ने चाहिँ कानुन ल्याउन थाल्नु, कम्युनिस्ट मुलुक जस्तो सबै सम्पत्तिमाथि राज्यको अधिकार हुने, सरकारको अधिकार हुने, त्यस्तो खालको विधेयक पनि ल्याउनु। नागरिकको गोपनीयता सम्बन्धी हक हुन्छ, कसलाई भेटिया छ, कहाँ के गरेका छ, के खाएको छ। तर ओलीजीले राष्ट्रिय अनुसन्धान आयोगको विधेयकमा कुनै पनि नागरिकको टेलिफोन टेप गर्न सक्ने, गोपनीयतामा चियो गर्न सक्ने, यदि प्रधानमन्त्रीको मातहतमा अहिले राष्ट्रिय अनुसन्धान विभाग छ, प्रधानमन्त्रीले चाहनुभयो भने राष्ट्रपतिको भाषण टेप गर्ने, रक्षा मन्त्रीको भाषण टेप गर्ने, प्रधान सेनापतिको भाषण चाहिँ टेप गर्ने, अपोजिसन लिडर्सहरूको भाषणहरू टेप गर्ने, जुन सामान्य संवाद गर्ने, छलफल गर्ने, भेटघाट गर्ने, आफ्नो निजी कतिपय सवालहरूको गोपनीयता सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन छ, नागरिकको गोपनीयता भङ्ग गर्न पाइने छैन।
सरकारले नागरिकको चियो चर्चा गर्न थालेको र नागरिकको गोपनीयताको अधिकार खोज्ने कानून ल्याएको उहाँले बताउनुभयो। नेपालमा शनिबार थप 240 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,056 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणबाट 1954 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 477 जना कोरोना मुक्त हुँदा हालसम्म 2,61,044 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 4058 जना आइसोलेसनमा छन् भने 231 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 20,08,944वटा PCR परीक्षण गरिएको छ। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले सबै न्यायालयप्रति जनताले आश गरेको बताउनु भएको छ। संसद विघटन विरुद्ध शनिबार माइतीघरमा वृहत नागरिक आन्दोलनमा पुग्नुभएका केसीले गैर संवैधानिक कामलाई न्यायालयले सच्याउने भन्दै न्यायालयप्रति जनताले आशा गरेको बताउनु भएको हो। संसद नै विघटन भइसकेको अवस्थामा संविधानको रक्षा गर्ने काम न्यायालयको भएको पनि डाक्टर केसीले बताउनुभयो।
संवैधानिक अङ्गहरू जनताको सेवा गर्नका लागि बनाइएको भन्दै उहाँले जनतालाई रैती बनाउनका लागि नभई जनताका अधिकार स्थापित गर्नका लागि भएको बताउनुभयो। आफ्नो कुर्सी हल्लिन थालिसकेपछि ओलीले संवैधानिक अङ्गलाई भङ्ग गरेको उहाँको आरोप छ।
जसो नै के छ भनेदेखि अधिकार दिएको छ र दायित्व दिएको छ, र ती सबै अङ्गहरू, संवैधानिक अङ्गहरू चाहिँ के छ भनेदेखि जनताको सेवा गर्नलाई बनाइएको हो, जनताको सेवा गर्नलाई बनाएको हो, जनतालाई रैती बनाउनलाई होइन, जनतालाई रैती बनाउनलाई होइन, जनताको अधिकार खोस्नलाई होइन, खोस्नलाई होइन। तसर्थ अब फेरि के छ भनेदेखि यिनीहरूमा चाहिँ अलगीकरण पनि छ र सँगसँगै ब्यालेन्स अफ पावर पनि छ। ओलीजीले, प्रधानमन्त्री ओलीले, उनीले चाहिँ के छ भनेदेखि बार बार के अरे भ्रष्टाचार, धाँधली, अपराध, दलाली गरेर हप्तै पछि जसो उनले गरेका छन् र त्यो गर्नेहरूलाई उनीहरूले राम्रोसँग संरक्षण दिएको छन्, संरक्षण दिएको छन्। र पछि आएर चाहिँ के छ भनेदेखि उनको कुर्सी नै हल्लिन थालिसकेपछि त्यसपछि के गरे भनेदेखि अब चाहिँ संसद नै विघटन गरिदियो भने मतलब एउटा चाहिँ अङ्ग, संवैधानिक अङ्गलाई उनले के अरे अपाङ्ग बनाइदिए है। अब कुरो के छ भनेदेखि यसको विरुद्ध, ओलीको गैर संवैधानिक कदमको विरुद्ध अदालतमा चाहिँ न्यायालयमा चाहिँ मुद्दा परेको छ र यो सुनवाई हुँदैछ। जनताहरूले चाहिँ के छ भनेदेखि न्यायालय चाहिँ अहिले जनताको निगरानीमा छ। जनताले चाहिँ के छ भने आशा गरेका छन् संविधानको। अब ओलीले त उसको संविधान विध्वंस गरे, ओली चाहिँ अब संविधानभन्दा माथि बसेर अहिलेसम्म काम गरिरहेका छन् र उनले आफूलाई चाहिँ मानव पनि ठान्दैन, उनले देवत्व प्राप्त गरिसके भन्ने ठान्छन्, देवत्व प्राप्त गरिसके भन्ने ठान्छन्। त्यही संविधानभन्दा माथि बसेर उनले र राष्ट्रपतिले चाहिँ के अरे संसद विघटन गरेको हो। र अब न्यायालयले चाहिँ के छ भनेदेखि यो गैर संवैधानिक के अरे ओलीजीको गैर संवैधानिक कामको चाहिँ जुन के अरे विरुद्ध परेको उसमा चाहिँ सुनवाई गर्नुपर्छ र संविधानलाई रक्षा गर्नुपर्छ। अब कसको दायित्व छ भनेदेखि, किनभनेदेखि संसद त विघटन भयो भनिसकेपछि अब संविधानलाई रक्षा गर्ने दायित्व न्यायालयको हो र न्यायालयहरूको चाहिँ के अरे जनताहरूको 3 करोड नेपालीको अब चाहिँ के छ भनेदेखि निगरानी आशा चाहिँ के छ भनेदेखि न्यायालय छ। यदि र मलाई लाग्छ न्यायालयले जनतालाई चाहिँ के अरे जनताको चाहिँ संविधानको रक्षा गर्नेछ र जनताको आशा पुरा गर्नेछ मलाई लाग्छ। तर त्यो यदि नगरेको खण्डमा ओलीजीको निर्देशनमा र ओलीजीको चाहिँ के अरे चाहिँ धम्कीमा यदि के अरे संविधान सभा विघटन गर्न बदर गरेन भनेदेखि जनताहरूको चाहिँ मलाई दुःख लागिरहेको छ भन्नुपर्छ, जनताहरू न्यायालयको विरुद्ध पनि सडकमा उत्रिन सक्छन्।
दुई तिहाई मतसहितको सरकार बनाएपछि जनताका लागि काम गर्ने मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने विश्वास लिए पनि जनताको आशा विपरीत प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले शनिबार देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले देशभरका 753 स्थानीय तहमा शनिबार प्रदर्शन गरेको हो। यसै क्रममा प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार बसन्तपुरमा कांग्रेसले प्रदर्शन गरेको थियो। प्रदर्शनपछि आयोजित सभामा कांग्रेसका नेता प्रकाश मान सिंहले प्रधानमन्त्री केपी ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै कांग्रेस टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभयो। संविधानको पालक भएकाले असंवैधानिक काम हुन नदिनु राष्ट्रपतिको दायित्व भए पनि राष्ट्रपति त्यसमा चुकेको उहाँले बताउनुभयो। नेता सिंहले मुलुकमा निर्वाचनको घोषणा गरे पनि निर्वाचनमा जाने आँट नेकपाका नेताहरूमा नभएको तर्क गर्नुभयो।
चाहिँ भनौँ न अहिले फ्रेस म्यान्डेट लिन्छु भन्छ जनतालाई चाहिँ, जनतालाई अझ सार्वभौम सम्पन्न बनाउनुको लागि हामी चाहिँ चुनावमा गइरहेको छु भनेर भन्नुहुन्छ। अरे बाबा, के को जनतामा जाने आँट छ? व्यवस्थापिका संसदमा यो धारा 100मा त के छ भन्दाखेरि 100मा यदि यो सरकारले र प्रधानमन्त्रीले विशेष गरेर अब हाउस चल्दाखेरि पोलिटिक्स हो, कचमच हुन थाल्यो र त्यस्तै परिस्थिति भयो, होइन मसँग चाहिँ हाउसमा बहुमत छ भनेर देखाउनुको लागि त्यो प्रावधान पनि छ। त्यति मात्रै होइन, फेरि चाहिँ अविश्वासको प्रस्ताव राख्ने प्रावधान पनि छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले चाहिँ मैले भने यो माधव नेपालजी, यो चाहिँ प्रचण्डजीहरूले त काङ्ग्रेसले त यो ओली सरकारले नेतृत्व राम्रो गरेन, यो सरकार राम्रोसँग चलेन भनेर त नेपाली कङ्ग्रेसले त वैशाख महिनामै भनेको हो। त्यो भन्दा भन्दै अनि उहाँहरू अविश्वासको प्रस्ताव पनि नराख्ने। तर अब अहिले आएर चाहिँ ओलीजीको अब उहाँको त इन्फर्मेसन त प्रशस्त हुने होला र उहाँलाई लाग्यो ल मलाई अब चाहिँ फाल्न लाग्यो भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँ यदि साँच्चै नै उहाँलाई चाहिँ भनौँ न फ्रेस म्यान्डेट, म चाहिँ ट्रु डेमोक्रेट हो, म चाहिँ लोकतन्त्रको लागि लड्ने व्यक्ति हो भनेर चाहिँ उहाँमा चाहिँ त्यो साहस भएको भए उहाँले त प्रतिनिधि सभामा आएर विश्वासको मत उहाँले लिन सक्नुहुन्थ्यो नि त। तर अहिले त हिसाबले देखाएको छ नि त। अब 175मा 92 जना नेकपाकै सांसदहरूले यो चाहिँ ओलीले चाहिँ चलाएको चाहिँ जुन यो चाहिँ विघटनको विरोधमा त सिग्नेचरै गरिसक्यो। भनेपछि अनडेमोक्रेटिक किन भयो त भन्दा यो चाहिँ जुन विधिको शासन अनुसार यो चाहिँ संसदको चाहिँ जुन भनौँ न अब यो नियमावली अनुसार प्रधानमन्त्री त चल्नुपर्ने हो नि त।
सभामा नेविसंघका महामन्त्री मनोज वैद्यले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर लोकतन्त्रको हत्या गरेको आरोप लगाउनुभयो। उहाँले ओली नेतृत्वको सरकार निरङ्कुशतातर्फ गएको भन्दै आफूहरूले यसअघि नै आवाज उठाएको र अब पनि ओली प्रवृत्तिको विरोध जारी राख्ने बताउनुभयो।
प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पपुलिस्टहरू जो हेर्दा मिठो गर्छ, भाषण गर्दा कन्सन्ट्रेट गराउन सक्छ, जो आफूप्रति आकर्षित गराउँछ, लगभग केपी ओली, जो यस्ता पपुलिस्टहरूले संसारमा लोकतन्त्रमाथि हत्या गर्ने प्रयत्न गरिरहेको हुन्छ। यो सिनारियो प्रजातन्त्र लोकतन्त्रमाथि संविधानमाथिको हमला हो। तसर्थ काङ्ग्रेसले सशक्त रूपमा यसका विरुद्ध आवाज र यसका विरुद्ध गतिविधि र यसका विरुद्ध साङ्गठनिक र सबै खालका आन्दोलनको चाहिँ उजागर गरेको छ। यो सबै खालको आन्दोलनको उजागरको सिलसिलामा आज हामी बसन्तपुरको मैदानमा उभिएका छौँ। तसर्थ यो संसारका पपुलिस्टहरूले लोकतन्त्रको हत्या गर्ने सधैँ प्रयत्न गर्छ। अमेरिकाको डोनाल्ड ट्रम्प र यो नेपालको केपी ओलीको लगभग सिनारी उस्तै। तसर्थ यो सरकार मिलेर, कम्युनिस्टहरू मिलेर अगाडि बढ्दै गर्दा यो स्वार्थको लागि मिलिएको सरकार, यो सत्ता र शक्तिमा बढ्नको लागि मिलिएको चाहिँ पार्टी हो भन्दै थियौँ। यो भूमि वीर गणेशमान सिंहजीको भूमि हो काठमाडौँ, जो काठमाडौँ नेपालको सबैभन्दा एउटा नेपाली जनताको छोराले त्यति बेला पाउने सबैभन्दा उच्चतम तह प्रधानमन्त्री पद आफूले पाउँदै गर्दा आफूलाई छोडेर आफ्ना समकक्षी सक्षम साथीलाई कृष्णप्रसाद भट्टराईलाई हस्तान्तरण गरेर चाहिँ यो मोड अर्कोतिर लाने गणेशमान सिंहजीको हामी अनुयायी हौँ।
यसअघि काङ्ग्रेसले पुस 25 गते 330 प्रदेश तथा निर्वाचन क्षेत्रमा र पुस 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि काङ्ग्रेस आन्दोलित रहेको छ।